नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज फेरि एउटा इम्पोर्टेन्ट भिडियो ल्याएर हजुरहरूमाझ हामी प्रस्तुत भइसकेका छौँ। र आजको भिडियोमा भने हामीले तपाईँहरूलाई नेप्से सँगसँगै ब्याङ्किङ र हाइड्रो पावर सेक्टरको पनि टेक्निकल एनालिसिस गरेर प्रस्तुत गर्नेछौँ। र हामीले यहाँ गरेको एनालिसिस तपाईँहरूको लागि इन्भेस्टमेन्ट डिसिजन होइन, बल्कि यो फुल्ली एजुकेसनल पर्पसको लागि हो। यसलाई चाहिँ तपाईँहरूले इन्भेस्टमेन्ट डिसिजनको आधार नबनाइदिनु होला। र केही दिन अगाडि हामीले तपाईँहरूलाई राखेको दिएको एनालिसिसमा त्यति बेला नेप्से 2374मा थियो। 2374को नेप्सेमा चाहिँ अलिकति पुस आउन सक्ने सिनारियो अथवा प्रोभाबिलिटी बढी छ भन्ने कुरा हामीले राखेका थियौँ। र त्यसै गरी हिजो रेकर्ड ब्रेकिङ भोल्युमका साथ र आज पनि राम्रो भोल्युमका साथ नेप्से माथि अगाडि बढेको छ। र नेप्से अहिले आज 25 जनवरीमा चाहिँ 2440को क्लोजिङ दिन सक्सेसफुल भएको छ। र हामीले धेरै पटकदेखि एउटा मेजर टार्गेट अथवा मेजर रेजिस्टेन्स भनेर भनिरहेको 2500को रेन्ज नजिकै नजिकै पुग्न लागेको पनि हामीले देखिरहेका छौँ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आज 2440मा क्लोजिङ छ। आजको ओपनिङ चाहिँ तपाईँको सरी आजको ओपनिङ चाहिँ तपाईँको 2447मा भयो, क्लोजिङ 2440मा भयो। हाई चाहिँ तपाईँको आज 2456सम्म पुगेको थियो। र आजको क्यान्डल स्टिक हेर्नुहुन्छ भने स्पाइनिङ टप क्यान्डल बनाइरहेको छ, स्पाइनिङ टप क्यान्डल। र यो क्यान्डल हेर्दा पनि हामीले के देख्न सक्छौँ भने यो रिजनमा पनि मार्केटमा अलिअलि प्रफिट बुक भइराखेको, सेलरहरू अलिअलि छिरिरहेको सिनारियो हामीले देख्न सक्छौँ। अर्थात् सेलर र बायर बिच फाइट भइरहेको भन्ने कुरा पनि हामीले बुझ्न सकिन्छ यो रेन्जमा चाहिँ। र मार्केट ट्रेन्ड अप नै हो, बढिरहेको छ र भोल्युमले पनि सपोर्ट गरेको छ। तर अर्को कुरा एउटा मेजर सप्लाई आउन सक्ने अर्थात् मेजर रेसिस्टेन्स भनेर हामीले तोकिरहेको रेन्ज जुन चाहिँ 2500 हो, त्यो नजिकै नजिक हुनाले अलिकति रिस्क पनि बढी हुँदै गइरहेको छ, हाई रिस्क पनि इन्भल्भ हुँदै छ। जस कारणले गर्दा यो रिजन चाहिँ एउटा अलिअलि आफ्नो पोर्टफोलियोको प्रफिट बुक गर्न सकिने एउटा राम्रो अपर्च्युनिटी पनि हुन सक्छ। त्यो पनि तपाईँले अब नेप्सेलाई मात्र नहेरिकन आफ्नो पर्टिकुलर स्टकलाई पनि हेरेर एनालिसिस गरेर चाहिँ त्यो डिसिजन लिन सक्नुहुन्छ। र अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसको पहिलो टार्गेट अथवा रेसिस्टेन्स भनेको 2500 नै हो। र यो सँगसँगै प्राइस बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँडिरहेको छ। यदि आउने दिनमा अप्पर ब्यान्डभन्दा माथि गएर क्लोजिङ दिन्छ भने पनि त्यो रेन्जमा पनि हामीले अलिअलि प्रफिट बुक गर्न सकिने अर्थात् सेल गर्न सकिने भन्ने जुन बोलिन्जर ब्यान्डको सिद्धान्त छ त्यहाँबाट पनि हामीले केही डिसिजनहरू लिन सकिन्छ। र यसै गरी बजारको तलपट्टि हेर्ने हो भने पहिलो सपोर्ट 2363मा देखिन्छ भने दोस्रो सपोर्ट 2215 र तेस्रो सपोर्ट अथवा मेजर सपोर्ट चाहिँ 2118मा देखिएको छ। भोल्युम हेर्दा भोल्युम राम्रो छ, बजारको ट्रेन्डलाई चाहिँ अर्थात् बजारको मुभलाई सपोर्ट गरेको सिनारियो देखिन्छ। अब इन्डिकेटर पनि लगाएर हेरौँ। इन्डिकेटर लगाउँदा आरएसआई र म्याक्डी लगाउँ, आरएसआई र एमएसिडी। आरएसआई लगाएर हेर्दाखेरि हामीले योभन्दा अघिल्लो भिडियोमा जुन कुरा प्रस्तुत गरेका थियौँ यो एउटा लगभग 75को रिजनमा चाहिँ तपाईँको ब्रेक गरेको थियो, जस कारणले गर्दा चाहिँ यसमा पनि अलिकति माथिसम्म जान सक्ने, यद्यपि यो ओभरबोर्ड रिजनमा भए तापनि अलिकति माथिसम्म जान सक्ने कुरा हामीले प्रस्तुत गरेका थियौँ। त्यसै गरी यो आज 77, आज चाहिँ सरी 84को रेन्जमा देखिएको छ र यो ओभरबोर्ड रिजनमा छ। सो यहाँनिर पनि हामीले अलिकति ख्याल गर्नुपर्ने सिनारियो देखिएको छ। ल, यसै गरी म्याक्डी, आरएसआईलाई छोडेर म्याक्डी हेर्दाखेरि म्याक्डी पोजिटिभ नै छ, म्याक्डी सिग्नल लाइनभन्दा माथि नै छ। केही दिन अगाडि चाहिँ तपाईँको यसमा चाहिँ गोल्डन क्रस आएर त्यस पछाडि माथि गएको हो। हिस्टोग्राम पोजिटिभ नै छ, जस कारणले गर्दा म्याक्डीले बजारको मुभलाई सपोर्ट नै गरिरहेको देखिन्छ। इन्डिकेटर वाइज खासै त्यस्तो इन्डिकेसन नभए तापनि रेसिस्टेन्स अथवा टार्गेट नजिकै भएको कारणले गर्दा अलिकति होसियार भएर ट्रेडिङ गर्नुपर्ने सिनारियो चाहिँ हामीले नेप्सेमा देखिरहेका छौँ। र यसै गरी अब हामी जाउँ अर्को सेक्टरतर्फ, जुन चाहिँ ब्याङ्किङ। ब्याङ्किङमा जाँदाखेरि ब्याङ्किङ इन्डेक्स चाहिँ तपाईँको 1769, 1769मा क्लोजिङ आएको देखिन्छ। 1769मा क्लोजिङ आएको छ र विगत केही समयदेखि, केही दिनदेखि यो रेन्जमा घुमिरहेको देखिन्छ।
किन भन्दाखेरि यो रिजन भनेको चाहिँ तपाईँको 1780देखि लगभग 1800को रेन्ज भनेको चाहिँ तपाईँको एउटा मेजर रेसिस्टेन्स थियो, किनभने यो रेन्जमा नै यसको अल टाइम हाई पनि यही रेन्जमा अप्लाई गर्छ, अर्थात् यही रेन्जमा थियो अल टाइम हाई, जुन चाहिँ 1600 के अरे 2016मा बनाएको थियो, यही रेन्जमा पर्छ। र 4 वर्षको बियर साइकलको चाहिँ तपाईँको 1 लेभल र त्यस पछाडि यो चाहिँ तपाईँको कोभिडको बेलाको करेक्सनको 1.618 फिबोनाची 1.618 लेभल पनि यो रेन्जमा फल हुने कारणले गर्दाखेरि यो लेभल चाहिँ एउटा की लेभल हो। अहिले पनि यो एउटा की लेभल छ। र जबसम्म ब्याङ्किङ सेक्टरले यो 1800को इन्डेक्स हैन 1800लाई ब्रेक गर्दैन, अर्थात् 1800लाई ब्रेक गरेर माथि क्लोज हुन सक्सेसफुल हुँदैन विथ स्ट्रङ भोल्युम, त्यस पछाडि चाहिँ ब्याङ्किङमा चाहिँ अर्को मुभ हामीले एक्सपेक्ट गर्न सक्दैनौँ, त्योभन्दा अगाडि अलिकति रिस्की नै हुन्छ। सो अहिले चाहिँ तपाईँको ब्याङ्किङको पहिलो रेसिस्टेन्स भनेको 1800मा छ, त्यसै गरी दोस्रो रेसिस्टेन्स भनेको 1970मा देखिएको छ भने पहिलो सपोर्ट 1685, दोस्रो सपोर्ट चाहिँ सपोर्ट जोन चाहिँ जुन चाहिँ 1600को रेन्जमा देखिएको छ। केही समयदेखि यही रेन्जमा चाहिँ ब्याङ्किङ सेक्टर घुमिरहेको देखिन्छ र पहिलो रेसिस्टेन्स भनेको 1800 छ र इफ 1800लाई ब्रेक गर्छ विथ स्ट्रङ भोल्युम भने त्योभन्दा माथि चाहिँ 1970 चाहिँ तपाईँको त्योभन्दा माथिको टार्गेट देखिएको छ। र इन्डिकेटर लगाएर हेर्दाखेरि आरएसआई लगाउँ। ओके, आरएसआईमा चाहिँ तपाईँको अलिकति यो लेभलमा सपोर्ट लिएर माथि जान खोजेको सिनारियो देखेका छौँ। 72को लेभलमा अलिकति यहाँनिर सपोर्ट लिएर माथि जान खोजेको सिनारियो देखिन्छ। र म्याग्डीमा चाहिँ म्याग्डीले सिग्नल लाइनलाई क्रस गरेर तल आइसकेको थियो। म्याग्डीले चाहिँ तपाईँको अलिकति नेगेटिभ सेन्टिमेन्ट जनाइसकेको थियो, त्यो सिनारियो देखिरहेको थियो। हिस्टोग्रामले तत्काल अहिले लगभग जेरोमै छ, खासै कुनै इन्डिकेसन गरेको छैन। र फेरि यो सिग्नल लाइन के अरे सरी म्याग्डीमा हेर्दाखेरि यहाँनिर चाहिँ तपाईँको ब्रेक गरिसकेको थियो र फेरि यो चाहिँ अलिकति माथि जान खोजेको जस्तो सिनारियो देखिन्छ। हिस्टोग्राम अलिकति नेगेटिभ नै छ, तर खासै त्यस्तो ठुलो हिस्टोग्राम छैन। सो म्याग्डीले खासै त्यस्तो इन्डिकेसन गरेको छैन, अथवा मुभलाई चाहिँ सपोर्ट अब आयो भने मुभलाई चाहिँ अहिले तत्काल सपोर्ट गरिसकेको चाहिँ देखिएको छैन म्याग्डीले चाहिँ। र आरएसआईमा चाहिँ अलिकति सपोर्ट लिएर माथि जान खोजेको सिनारियो चाहिँ देखिएको छ। अनि समग्रमा भन्नुपर्दा ब्याङ्किङ इन्डेक्स 1800 भन्दा माथि क्लोजिङ हुन्छ विथ स्ट्रङ भोल्युम, होइन, विगतको भन्दा पनि राम्रो भोल्युमको साथ क्लोजिङ हुन्छ भने अझै माथि जान सक्ने एक्सपेक्ट गर्न सकिन्छ। होइन 1800 भन्दा माथि क्लोज हुँदैन, तपाईँको 1800कै रेन्जभित्र पर्छ भने त्यो रेन्जमा चाहिँ रिस्क एन्ट्री गर्न रिस्की हुन्छ, त्यहाँबाट अलिकति करेक्सन पनि हुन सक्ने सिनारियो हामीले देखिरहेका छौँ है। अब हाइड्रो पावरमा जाउँ। हाइड्रो पावरमा जाँदाखेरि हाइड्रो पावरमा एउटा राम्रो र्याली आयो, त्यस पछाडि यो लेभलसम्म करेक्सन आयो र अहिले चाहिँ तपाईँको बढेर यो लेभललाई पनि अलिकति यो लेभल पहिलाको हाईको लेभल, रिसेन्ट हाईको लेभलमा आइसकेको छ र यो लेभललाई चाहिँ ब्रेक पनि गरेको छ, यो लेभललाई ब्रेक पनि गरेको छ, यो लेभललाई ब्रेक पनि गरेको छ र ब्रेक गरेर आज रिटेस्ट पनि गरेको छ। हेर्नुहोस् है, यो लेभललाई ब्रेक गर्यो र टेस्ट पनि गरेको छ। टेस्ट गर्दाखेरि तपाईँको क्यान्डल चाहिँ तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, तलपट्टि टेस्ट गरेर फेरि माथि अलिकति माथि गएर नै क्लोज हुन सक्सेस भएको सिनारियो हामीले देखिरहेका छौँ। र यस्तो बेलामा चाहिँ तपाईँको भोल्युमले पनि यो ब्रेकआउटलाई भोल्युमले पनि सपोर्ट गरेको सिनारियो हामीले देख्यौँ, भोल्युमले पनि सपोर्ट गरेको सिनारियो हामीले देखेका छौँ भने यो ब्रेकआउट चाहिँ तपाईँको यो ब्रेकआउटबाट चाहिँ अलिकति माथि जान सक्ने, यो यहाँबाट चाहिँ एउटा मुभ आउन सक्ने सिनारियो पनि देखिएको छ भने यसको पहिलो रेसिस्टेन्स भनेको चाहिँ 2175मा देखिएको छ। योभन्दा माथिको रेसिस्टेन्स भनेको 2175मा देखिएको छ र सपोर्ट चाहिँ तपाईँको 1733मा देखिएको छ। पहिलो सपोर्ट चाहिँ तपाईँको 1900को रेन्जमा नै छ। दोस्रो सपोर्ट चाहिँ तपाईँको यसमा यो रेन्जमा हुन्छ जुन चाहिँ तपाईँको 1808को रेन्जमा छ भने तेस्रो सपोर्ट चाहिँ तपाईँको 1733को रेन्जमा देखिएको छ। 1900, 1808 र 1733 सपोर्टहरू अहिले 1925मा छ हैन। सो अब यहाँबाट चाहिँ तपाईँको आज अलिकति टेस्ट गरेको सिनेरियो देखिन्छ र यसले यो रिजन ब्रेक गरेमा आजको हाई जुन चाहिँ तपाईँको 1940 छ, 1940 भोलि ब्रेक गरेर माथि जान सक्सेसफुल हुन्छ भने 2175सम्मको मुभ हामीले देख्न सक्ने सिनारियो देखिरहेका छौँ। तर फेरि 1940 ब्रेक गरेन भने, 1940 माथि ब्रेक गरेन, यतैतिर चाहिँ तपाईँको फेरि टेस्ट गर्यो भने, रिटेस्ट गर्यो भने यहाँबाट पनि फल हुन सक्ने सिनारियो पनि छ। 1940 ब्रेक गर्नु पर्यो, किनभने अहिलेको यो ब्रेकआउटको हाई भनेको 1940 हो। त्यो रिजनलाई ब्रेक गर्यो भने चाहिँ माथि जान सक्ने सिनारियो देखेका छौँ, किनभने भोल्युमले पनि सपोर्ट गरेको छ यो ब्रेकलाई। र यसै गरी सपोर्टतिर हेर्दाखेरि पहिलो सपोर्ट 1900, दोस्रो 1808 र तेस्रो चाहिँ 1733मा देखिएको छ भने तिनटै सेक्टर अर्थात् चाहिँ तपाईँको हाइड्रो पावर भनौँ, ब्याङ्किङ भनौँ, नेप्से भनौँ, एउटा क्रुसियल की लेभलहरूमा छन्। एकदमै वाच गरेर ट्रेडिङ गर्नुपर्ने सिनारियो देखिएको छ। नेप्सेमा फेरि पनि म अलिकति रिपिट गर्छु, नेप्सेमा चाहिँ तपाईँको 2500को की लेभल नजिकै नजिकै छौँ। ब्याङ्किङमा अल टाइम हाई नजिकै नजिकै छ। यो रिजन ब्रेक गर्छ विथ स्ट्रङ भोल्युम भने माथि जान सक्ने सिनारियो पनि छ। हाइड्रो पावरमा पनि योभन्दा अघिल्लो हाईलाई ब्रेक गरेको छ, अहिले आज रिट्रेस के अरे रिटेस्ट पनि गरेको छ। अब 1940लाई काटेर माथि क्लोजिङ दिन सक्सेसफुल हुन्छ विथ भोल्युम भने यो पनि तपाईँको 2175सम्मको लेभल देख्न सकिन्छ। होइन 1940 भन्दा तल नै चाहिँ तपाईँको के हुन्छ, सस्टेन हुन्छ, त्यहाँ त्यसलाई काट्न सक्दैन, त्यहाँनिर रिजेक्सन फेस गर्छ भने त्यहाँबाट चाहिँ तपाईँको अझै तल झर्न सक्ने एक्सपेक्टेसन पनि हामीले गर्न सक्छौँ। र हामीले आज तपाईँहरूलाई नेप्से, ब्याङ्किङ र हाइड्रो पावर गरी तिनवटा नेप्से इन्डेक्स र दुईटा सेक्टरको चाहिँ टेक्निकल एनालिसिस प्रस्तुत गऱ्यौँ। तपाईँलाई भिडियो मन परेको छ भने लाइक गर्न सक्नुहुन्छ र तपाईँलाई अन्य कुनै सेक्टर अथवा पर्टिकुलर स्टकको एनालिसिस हेर्न मन छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको लागि बिदा दिनुहोस्, नमस्कार, म बिदा हुन्छु, धन्यवाद।